सम्पूर्ण साथीहरूमा गुड इभिनिङ है। हामीले फर्स्ट एडको भन्ने सब्जेक्टको बारेमा के हो भने छलफल गरिराखेका छौँ है। हिजोको क्लासमा हामीले फर्स्ट एड भनेको के हो र सिपिआर र बेसिक लाइफ सपोर्टहरूको बारेमा के हो भने ब्रिथिङहरूको बारेमा, चेस्ट कम्प्रेसनहरूको बारेमा हिजोको क्लासमा हामीले छलफल गरेका थियौँ है। हिजोको क्लासमा हामीले यतिसम्म के हो भने छलफल गरेका थिए है। आज हामीले के हो भने नयाँ टपिक हाम्रो के रहेका छन् भने सक भनेर रहेका छन् है। सङ्घात भन्छौँ। यो एकदमै इम्पोर्टेन्ट टपिक हो। लिखित इक्जामको लागि पनि के हो भने भिभिआई रहेका छन् है। प्रायः जसो के हो भने रिटेन इक्जाममा सोधिराखेका हुन्छन् है। एमसिक्यूमा पनि के हो भने यसबाट क्वेसनहरू सोधिराखेका हुन्छन् है। अब बुझौँ साथीहरू है, यो सकको बारेमा है। सक भनेको के हो भनेर, सक is the के हो भने सिन्ड्रम है। सक के हो भने एउटा सिन्ड्रम हो है। सिन्ड्रम भनेको के हो भनेर तपाईँहरूलाई थाहा होला। ग्रुप अफ सिम्टमलाई के भन्छौँ भने हामी सिन्ड्रम भन्छौँ है। के हो भने ग्रुप अफ सिम्टमलाई के भन्छौँ भने हामी सिन्ड्रम भन्छौँ भनेर बुझ्नुपर्छन् है। के हो भने ग्रुप अफ सिम्टमलाई के भन्छौँ भने हामी सिन्ड्रम भन्छौँ भनेर बुझ्नुपर्छन् है। सक is the के हो भने syndrome which occurs when there is the severe hypotension भनेका छन् है। के हो भने सक एउटा सिन्ड्रम हो जसमा के हो भने there is the severe hypotension भनेका छन् है। कुनै कारणले के हो भने severe hypotension due to the decrease oxygen supply to tissue, especially the vital organ like the brain, heart, kidney है भनेका छन्। It is the peripheral circulatory failure causing the tissue perfusion to inadequate to meet the metabolic demand of the tissue भनेका छन् है। अब हामीले यसलाई पुरै सेन्टेन्सलाई एउटा राम्रो वाक्यमा बुझ्दाखेरि के हो भनेर बुझ्दाखेरि सक भनेको के हो भनेर बुझ्दाखेरि कुनै पनि कारणले है, के बुझ्नुपर्छन् भने साथीहरू, कुनै पनि कारणले हाम्रो शरीरको रक्तचाप है कम भई शरीरका महत्त्वपूर्ण अङ्गहरू है, के हो भने कुनै पनि कारणले हाम्रो शरीरमा को के हो भने रक्तचाप है, अर्थात् के हो भने हाइपोटेन्सन है, हाइपोटेन्सन कम भई के हो भने रक्तचाप कम भई शरीरका महत्त्वपूर्ण अङ्गहरू है, महत्त्वपूर्ण अङ्गहरू भन्नाले के हो भने भाइटल अर्ग्यानहरू, भाइटल अर्ग्यान भनेको के हो भने ब्रेन, हार्ट, किडनी है। यी अर्ग्यान, यी मृगौला र मस्तिष्कमा के हो भने अक्सिजनको आवश्यकता मात्रामा नपुग्न हुनाले उत्पन्न हुने शारीरिक शीतलतालाई के भन्छौँ भने हामी सक भन्छौँ भनेर बुझ्नुपर्छन् है। सिम्पल भाषामा हामीले बुझ्ने हो भने साथीहरू, कुनै पनि कारणवश के हो भने कुनै कारणले हाम्रो शरीरको के हो भने रक्तचाप कम भई र हाम्रो शरीरको के हो भने रक्तचाप कम भई र हाम्रो शरीरको के हो भने महत्त्वपूर्ण अर्ग्यानहरू जस्तै के हो भने हार्ट भयो, ब्रेन भयो, किडनी भयो, यिनीहरूमा के हो भने अक्सिजनको जति मात्रामा यिनीहरूलाई अक्सिजन चाहिन्छ त्यति मात्रा अक्सिजन नपुग्नाले जुन शरीरमा एक प्रकारको के हो भने शीतलता देखिन्छन् भने त्यसलाई के भनिन्छन् भने सक भन्छन् है। के भनिन्छन् भने सक भनिन्छन् भनेर बुझ्नुपर्छन् है। सक भनेको के हो भनेर बुझ्दाखेरि है, कुनै पनि कारणले है, एकचोटि आज म आफै भन्छु है, कुनै पनि कारणले शरीरको रक्तचाप कम भई शरीरको महत्त्वपूर्ण अर्ग्यानहरू है, शरीरका के हो भने महत्त्वपूर्ण अर्ग्यानहरू हार्ट, मृगौला, मस्तिष्क आदिमा के हो भने अक्सिजनको आवश्यक मात्रा नपुग्नाले जुन शरीरमा उत्पन्न हुने एक प्रकारको शीतलतालाई के भनिन्छन् भने सक भनिन्छन् भनेर बुझ्नुपर्छन् है। यही कुरालाई के हो भने इङ्ग्लिसमा यहाँ लेखेका छन् है। Shock is the syndrome which occurs where there is the severe hypotension भनेका छन् है। र हाइपोटेन्सन भनेको के हो भने रक्तचाप हो है। के हो भने शरीरको ब्लड प्रेसर कम है। Lead to decrease the oxygen supply to the tissue, especially to the vital organ भनेका छन् है। Brain, heart, kidney. It is the peripheral circulatory failure causing the tissue perfusion है। Inadequate meet metabolic demand of the tissue भनेका छन् है। जति मात्रामा के हो भने ती अर्ग्यानहरूलाई अक्सिजन चाहिन्छन् त्यति मात्रामा के हो भने ती अर्ग्यानलाई के हो भने अक्सिजन नपुग्नाले के हो भने त्यहाँको टिस्युहरू पर्फ्युजन हुन थाल्छन्, मर्न थाल्छन् है। र शरीरमा एक प्रकारको कुन जुन शीतलता देखिन्छन् भने त्यसलाई नै के भनिन्छन् भने हामी सक भन्छौँ भनेर बुझ्नुपर्छन् है।
यति कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छन् साथीहरू है। सक भनेको के हो भनेर बुझ्नुभयो है। त्यसपछि यो सकमा के के सिम्टमहरू, के के साइन सिम्टमहरू देखा पर्छन् है? त साइन एकापट्टि रहेका छन् भने सिम्टम अर्कापट्टि रहेका छन् है। कोल्ड एन्ड क्लाइम्बिङ स्किन, एकदमै के हो भने छालाहरू के हो भने कोल्ड, एकदमै चिसो भइदिन्छन् है। त्यस्तै हाइपोटेन्सन है। हाइपोटेन्सन के हो भने यसको मेन एन्ड साइन हो है। के हो भनेर सोध्छन् है इक्जाममा, सकको सबैभन्दा मेन साइन, लेट साइन कुन हो भनेर सोध्छन् है। के हो भने सकको के हो भने मेन साइन पनि र लेट साइन भनेर कसलाई भनिन्छन् भने हाइपोटेन्सनलाई भन्छन् है। मेन साइन, त्यसपछि के हो भने लेट साइन भनेर कसलाई भनिन्छन् भने हाइपोटेन्सनलाई भनिन्छन् भनेर बुझ्नुपर्छन् है। सकको के हो भने मेन साइन है, के हो भने मेन, त्यसपछि के हो भने लेट साइन है। के हो भने लेट साइन भनेर कसलाई चिनिन्छन् भने यसलाई चिनिन्छन् है। त्यसपछि फास्ट एन्ड विक पल्स है। के हो भने कुनै बेला के हो भने फास्ट पल्स चल्छ र एकदमै कम चल्न सक्छन्। त्यस्तै साइनोसिस है। साइनोसिस भनेको के हो भने शरीरमा अक्सिजनको मात्रा कम हुन्छन् अनि त्यस्तो बेलामा शरीर कस्तो देखिन्छन् भने शरीरको कलरहरू अक्सिजनको कम भएर ब्लू कलरका देखिन्छ। त्यस्तै ओलिगोयुरिया भनेको के हो भने पिसाब कम हुनुलाई ओलिगोयुरिया भनिन्छन् है। यो कुरा पनि हामीलाई थाहा छन् है। यस्ता साइन सिम्टमहरू के हो भने सकमा देखा पर्छन् भनेर बुझ्नुपर्छन् है। कोल्ड एन्ड क्लाइम्बिङ स्किन देखा पर्छन्, hypotension main and late sign भइहाल्यो। त्यस्तै fast and weak pulse, cyanosis र ओलिगोयुरिया यस्ता साइन सिम्टमहरू देखा पर्छन् है। त्यसपछि सिम्टमको कुरा गर्दाखेरि साथीहरू है, सिम्टमहरूमा के हो भने फेन्ट आउन सक्छन्, खलखली पसिना आउन सक्छन्, बिरामी थरस्टी हुन सक्छन्, रिङ्टा लाग्न सक्छन् है। यस्ता के हो भने साइन सिम्टमहरू देखा पर्छन् भनेर बुझ्नुपर्छन् है। कस्ता साइन सिम्टमहरू देखा पर्छन् भनेर फेन्टिङ, स्वेटिङ, थरस्टी र डिजिनेस है। के हो भने यस्ता के हो भने साइन सिम्टमहरू के हो भने बिरामीमा देखा पर्छन् भनेर बुझ्नुपर्छन् है। त्यसपछि के हो भने सक कति प्रकारका हुन्छन् भने सक 5 प्रकारका हुन्छन् भनेर बुझ्नुपर्छन् है। सक कति टाइप्सका हुन्छन् भने 5 टाइपका हुन्छन् भनेर बुझ्नुपर्छन् है साथीहरू। कुन कुन सक हुन्छन् भने hypovolemic shock, neurogenic shock, cardiogenic shock, hypo के हो भने एनाफ्लाइटिक सक र सेप्टिक सक गरेर के हो भने सक कति टाइप्सका हुन्छन् भने सक 5 टाइपका हुन्छन् भनेर बुझ्नुपर्छन् है। ल, सर्वप्रथम हामीले हाइपोभोलोमिक सकको बारेमा पढौँ है। त्यसपछि हामीले पालो पालो गरेर सबै सकको बारेमा पढ्छौँ है। 1 नम्बरमा हाइपोभोलोमिक सक रहेका छन्, जसलाई ओलिगेमिक सक पनि भन्छन्, त्यस्तै कोल्ड सक पनि भन्ने गर्छन् है। ओलिगेमिक सक र कोल्ड सक पनि भन्छन् है। यसमा त्यस्तै के हो भने यो सबैभन्दा मोस्ट कमन टाइपका सक पनि रहेका छन् है। सबैभन्दा कमन टाइपका सक कुन हो भनेर सोध्छन् भने हाइपोभोलोमिक सक सबैभन्दा कमन टाइपका सक हो भनेर बुझ्नुपर्छन् है। यो सकको कारणहरू के के हुन सक्छन्, कारण के के हुन सक्छन् भने हेमोरेज भएर, सेभियर डिहाइड्रेसन भएर, सेभियर बर्न भएर, इन्टेस्टाइनल अब्स्ट्रक्सन भएर, पेरिटोनाइटिस भएर के हो भने यिनीहरूको कारणले गर्दा के हो भने हाम्रो शरीरमा के हो भने ब्लड भल्युम है, के हो भने ब्लड भल्युम भयो कम भएर के हो भने जुन प्रकारको जुन सक देखा पर्दछन् भने त्यसलाई हाइपोभोलोमिक सक भन्छन् है। हाइपोभोलोमिक सक भन्नाले के बुझिन्छ, due to the loss of the blood volume है। के हो भने हाम्रो शरीरमा के हो भने लस अफ the फ्लुइडहरूको मात्रा कम भएर के हो भने जुन प्रकारको सकहरू देखा पर्छन् भने त्यसलाई के भन्छन् भने हाइपोभोलोमिक सक भन्छन् भनेर बुझ्नुपर्छन् है। त हाइपो हाम्रो शरीरमा के के कारणले गर्दा के हो भने हाम्रो शरीरका फ्लुइड लस कम हुन सक्छन् वा ब्लड भोल्युम कम हुन सक्छन् भनेर बुझ्दाखेरि हेमोरेज पनि भयो भने के हुन्छन् भने कम हुन्छन् है। सबैभन्दा मोस्ट कमन कारण के हुन सक्छन् भने हेमोरेज हुन सक्छन् है। त्यस्तै सेभियर डिहाइड्रेसन भएर पनि हुन सक्छन्, सेभियर बर्न भनेर पनि हुन सक्छन्, इन्टेस्टाइनल अब्स्ट्रक्सन, त्यस्तै पेरिटोनाइटिस भएर पनि हुन सक्छन् है। यी कारणहरू रहेका छन् भनेर बुझ्नुपर्छन् है। त्यस्तै यो सबैभन्दा मोस्ट कमन टाइपका सक पनि रहेका छन् है। सबैभन्दा मोस्ट कमन टाइपका सक कुन हो भनेर सोध्छन् भने हाइपोभोलोमिक सक के हो भने मोस्ट कमन टाइपका सक रहेका छन् भनेर बुझ्नुपर्छन्। पाँचवटा टाइपहरूमध्ये सबैभन्दा कमन कुन हो भनेर सोध्छन् भने हाइपोभोलोमिक सक के हो भने सबैभन्दा कमन टाइपका रहेका छन् है।
यसको चोइस अफ फ्लुइड के रहेका छन् भने आरएल रहेका छन् है। यसको के हो भने चोइस अफ फ्लुइड भनेर सोध्छन् भने आरएल हुन्छन् है। र चोइस अफ ट्रिटमेन्ट भनेर सोध्छन् भने के हुन्छन् भने फ्लुइड रिप्लेसमेन्ट हुन्छन् है। यसको चोइस अफ के हुन्छन् भने फ्लुइड रिप्लेसमेन्ट हुन्छन् भनेर बुझ्नुपर्ने हुन्छन् है। के हो भने फ्लुइड रिप्लेसमेन्ट के हो भने यसको चोइस अफ ट्रिटमेन्ट रहेका छन् है। त्यस्तै यस्तो बिरामीलाई बेस्ट पोजिसन सक भएको ट्रेन्डेलेनबर्ग पोजिसन वा लेग इलिभेसन र 12 इन्चदेखि वा 23 सेन्टिमिटर के हो भने leg elevation left lateral position वा मा गरेर लेगलाई इलिभेटेड गरेर यसको सोध्ने गर्छन् है। यसको best position Trendelenburg position वा लेग इलिभेसन भनेर पोजिसन के हो भनेर जति के हो भने हाम्रो लेगलाई 12 इन्च जति के हो भने इलिभेसन माथि उठाउनु पर्छन्, लगभग 30 सेन्टिमिटर जति है। यो पोजिसनमा हामीले बसाउनु पर्छन्, बिरामीलाई राख्नु पर्छन् भनेर बुझ्नु पर्छन् है। यो के को थियो भने हाइपोभोलोमिक सकको बारेमा थियो है। यो हाइपोभोलोमिक सकको बारेमा हामीले के के याद हुनुपर्छन्? एक नम्बरमा हामीलाई के याद हुनुपर्ने हुन्छन् भने साथीहरू, सबैभन्दा मोस्ट कमन टाइपको सक के रहेका छन् भने हाइपोभोलोमिक सक रहेका छन् है। यसको सबैभन्दा मोस्ट कमन कारण भनेर सोध्छन् भने हेमोरेज हुन्छन् है। त्यसपछि यस सकको सबैभन्दा है चोइस अफ फ्लुइड के हो भनेर यो सकको चोइस अफ फ्लुइड आरएल हो भनेर याद हुनै पर्छन् है। त्यसपछि यसको बेस्ट ट्रिटमेन्ट के हो भने फ्लुइड रिप्लेसमेन्ट यसको बेस्ट ट्रिटमेन्ट हो भनेर बुझ्नुपर्छन् है। यो सकमा बिरामीलाई कुन पोजिसनमा बसाउनु पर्छन् भनेर Trendelenburg position, leg elevation पोजिसनमा राख्नुपर्छन् भनेर याद गर्नुपर्छन् है। यो पोजिसनमा के हो भने बिरामीलाई राख्नुपर्छन् भनेर बुझ्नुपर्छन् है। यो के थियो भने हाइपोभोलोमिक सकको बारेमा थियो है। के हो भने हाइपोभोलोमिक सकको बारेमा थियो भनेर बुझ्नुपर्छन् है। यति कुरा के हो भने याद गर्नुपर्छन् है। हाइपोभोलोमिक सकको बारेमा, जसलाई ओलिगेमिक सक र कोल्ड सक पनि भनिन्छन् है। यति कुरा हामीले हाइपोभोलोमिक सकको बारेमा याद हुनुपर्छन् साथीहरू है। ल, त्यसपछि अर्को सकको बारेमा के रहेका छन् भने न्युरोजेनिक सक भन्छौँ है। के हो भने न्युरोजेनिक सक वा यसलाई नै फेन्टिक सक पनि भन्छन्, भासोभाजल सिन्ड्रोम पनि भन्छन् र सेल्फ लिमिटिङ सक पनि भन्छन् है। यो सकलाई के के नामले बदनाम गरेका छन् है हेरौँ। जस्तै एउटै साथी हुन्छन्, त्यसको चालचलन हेरेर के हो भने तपाईँहरूले नै के हो भने विभिन्न प्रकारको के हो भने नाम राखिराखेका हुन्छन्। त्यस्तै यो न्युरोजेनिक सकलाई के हो भने फेन्टिङ सक, फेन्ट भएर हुन्छन्, भासोभाजल सिन्ड्रोम है, धेरै जसो घटनाहरू भएर के हो भने घटनाहरू भएर हुन्छन्। सेल्फ लिमिटिङ सक है, यो आफै के हो भने फेरि निको पनि हुन्छन्, 5 मिनट ढल्छन्, फेरि के हो भने आफै फेरि निको पनि हुन्छन् है। त्यही भएर यसलाई सेल्फ लिमिटिङ सक पनि भनेका छन् है। यो सकको के हो नाम यति रहेका सेल्फ लिमिटिङ सक पनि भनिन्छन् है। यो सक कसरी हुन्छन् भनेर है, यो सक कसरी हुन्छन् भनेर पनि सोध्छन् है। त सडेन कुनै बेला के हो भने सेभियर पेन भएर पनि हुन्छन् है। के हो भने सेभियर खालको पेन हुन्छन्, दर्दको कारणले गर्दा पनि मान्छेहरू नसहन सकेर सकमा जान सक्छन् है। र ब्याड न्युज, कहिलेकाहीँ गलत न्युज हेरेर के हो भने गलत न्युज सोध्यो अनि गलत न्युज पनि के हो भने सुनेर मान्छे ढलेका हुन्छन् है। न्युज सुन्ने बित्तिकै के हो भने त्यो ढल्छन् है। त्यस्तै स्पाइनल एनेस्थेसिया स्पाइनल कोर्डमा के हो भने एनेस्थेसिया दिँदाखेरि पनि मान्छे ढल्छन् है। र स्पाइनल कोर्डमा इन्जरी हुँदाखेरि के हो भने पनि ढल्छन् है भनेर बुझ्नुपर्छन् है। त अब हामीले के याद गर्नुपर्छन् भने साथीहरू है, यसको सबैभन्दा मोस्ट कमन टाइपको के हो भने सबैभन्दा मेन कारण के हो भनेर सोध्छन् है। न्युरोजेनिक सकको सबैभन्दा कमन कारण के हो भनेर सोध्छन् भने स्पाइनल कोर्ड इन्जरी हुन्छन् है। यसको के हो भने सबैभन्दा मोस्ट कमन काउजेज भनेर सोध्छन् है। के हो भने मोस्ट कमन काउजेज है, मोस्ट कमन काउजेज भनेर सोध्छन् भने के हो भने के हुन्छन् भने स्पाइनल कोर्ड इन्जरी हुन्छन् है। स्पाइनल कोर्ड इन्जरी के हो भने न्युरोजेनिक सकको सबैभन्दा मोस्ट कमन कारण रहेका छन् भनेर बुझ्नुपर्छन् है। यो कुरा के हो भने तपाईँले याद गर्नुपर्छन् साथीहरू है। त्यस्तै अरू के के हुन्छन् भने साथीहरू है, यसमा हेर्दाखेरि है, यसमा आदि कटिरहेका छन् है, एकछिन ल। अब हामीले के पढ्यौँ भने यो सकको बारेमा, न्युरोजेनिक सकको बारेमा है। त न्युरोजेनिक सकमा हामीले यति कुरा हामीले पढ्यौँ है। त यो न्युरोजेनिक सकको के हो भने साइन है, सबैभन्दा साइन त के हो भने सबैभन्दा हामीले यादै हुनुपर्ने साइन के हो भने यसमा ब्राडिकार्डिया है। सबै सकमा के हुन्छन् भने टेकिकार्डिया विथ हाइपोटेन्सन हुन्छन् है। सबै प्रकारको सकमा के हुन्छन् भने ट्याकिकार्डिया हुन्छन् है। के हो भने ट्याकिकार्डिया हुन्छन्। तर यो के हो भने यो सकमा के हो भने हाम्रो के हो भने ब्राडिकार्डिया हुन्छन् है। ब्राडिकार्डिया भनेको के हो भनेर सोद्धाखेरि ब्राडिकार्डिया भनेको के हो भने भन त साथीहरू कमेन्टमा, ब्राडिकार्डिया भनेको के हो है? के हो भने ब्राडिकार्डिया भन्नेलाई के बुझिन्छन् भन त है। के हो भने ब्राडिकार्डिया भनेको के हो है? ब्राडिकार्डिया भनेको के हो? ट्याकिकार्डिया हुन्छन्, एउटा ब्राडिकार्डिया हुन्छन् है। सबै प्रकारको सकमा के हुन्छन् भने ट्याकिकार्डिया हुन्छन्। Pulse less than the 60, Samsung good. के हो भने पल्स लेस देन के हुन्छन् भने लेस देन के हुन्छन् भने 60लाई के भन्छौँ भने हामी ट्याकिकार्डिया हुन्छन् है। के हो भने नर्मल भन्दा के हो भने पल्स रेट घटेका हुन्छन् भने के हुन्छन् भने त्यसलाई ब्राडिकार्डिया भन्छन् है। त अब हामीले के बुझ्नुपर्छन् भने साथीहरू सबै सकमा है, जुन हामीले पाँचैवटा सकमा पढ्छौँ त पाँचैवटा सकमा के हुन्छन् भने टेकिकार्डिया हुन्छन्। तर न्युरोजेनिक सक यस्तो सक छन् जसमा के हुन्छन् भने ब्राडिकार्डिया हुन्छन्। के हो भने हाम्रो पल्स रेट के हुन्छन् भने घटेका हुन्छन् है। तब यो पल्स रेट घटेका हुन्छन् भने यो पल्स रेट घटाउनको लागि के हो भने कुन औषधि दिन्छन् भने एट्रोपिन दिन्छन् है। के हो भने यो पल्स रेट घटेका हुन्छन्, यो पल्स रेटलाई घटाउनको लागि के हो भने कुन ड्रग्स दिन्छन् भने एट्रोपिन ड्रग्सको युज गर्छन् है। एट्रोपिन युज फर the के हो भने ब्राडिकार्डिया। के हो भने एट्रोपिन के को लागि युज गर्छन् भने ब्राडिकार्डियाको लागि प्रयोग गरिन्छन् भनेर बुझ्नुपर्छन् है। त हामीले न्युरोजेनिक सकमा हामीले के के कुरा याद गर्नुपर्छन् भने साथीहरू है, त न्युरोजेनिक सकलाई हामीले के के भन्यौँ? फेन्टिङ सक पनि भनेर भन्यौँ, भासोभाजल सिन्ड्रोम पनि भनेर भन्यौँ, सेल्फ लिमिटिङ सक पनि भनेर भन्यौँ। त्यसपछि यो सकको कारणहरू के के छन् भने सडन सेभियर पेन छन्, फिभर छन्, ब्याड न्युज छन्, स्पाइनल एनेस्थेसिया छन्, स्पाइनल कोर्ड इन्जरी छन् है। त न्युरोजेनिक सकको सबैभन्दा मोस्ट कमन कारण के हो भनेर सोध्छन् भने न्युरोजेनिक सकको सबैभन्दा मोस्ट कमन कारण के हो भनेर बुझ्दाखेरि साथीहरू के रहेका छन् भने न्युरोजेनिकको स्पाइनल कोर्ड इन्जरी रहन्छन् है। यो कुरा हामीले याद हुनुपर्छन्। सबै प्रकारको सकमा के हुन्छन् भने टेकिकार्डिया हुन्छन्। यस्तो कुन सक हो जसमा ब्राडिकार्डिया हुन्छन् भनेर क्वेसन सोधिराखेका हुन्छन् है। के हो भने यस्तो कुन सक हो जसमा ब्राडिकार्डिया हुन्छन् भने न्युरोजेनिक सक हो है। यो ब्राडिकार्डिया हार्ट रेट बढाउनको लागि हामीले कुन ड्रग्सको युज गर्छौँ भने एट्रोपिन है। अर्थात् के हो भने न्युरोजेनिक सकको चोइस अफ ड्रग्स भनेर पनि सोधे पनि एट्रोपिन भन्नु होला है। ल, त्यसपछि अर्को सक के रहेका छन् भने कार्डियोजेनिक सक रहेका छन् है। के रहेका छन् भने कार्डियोजेनिक सक रहेका छन्, जसलाई फेटल सक र डेन्जर सक पनि भन्छन् है। के हो भने यो सक के हो भने सबैभन्दा फेटल है। फेटल भनेको मार्ने, घातक भनेर बुझ्नुपर्छ है। सबैभन्दा घातक, त्यसपछि सबैभन्दा डेन्जरस सक कुन हो भनेर सोध्छन् भने कार्डियोजेनिक सक रहेका छन् है। के हो भने सबैभन्दा फेटल, सबैभन्दा डेन्जर, सबैभन्दा घातक सक कुन हो भनेर सोध्छन् भने सबैभन्दा घातक, सबैभन्दा फेटल सक भनेको कार्डियोजेनिक सक रहेका छन् भनेर बुझ्नुपर्छन् है। कार्डियोजेनिक सकमा के के कारणले गर्दा हुन्छन् भनेर है, कन्जक्टिभ कार्डियक हार्ट फेलर, त्यस्तै एमआई, यिनीहरूको कारणले गर्दा के हो भने कार्डियोजेनिक सक हुन्छन् भनेर बुझ्नुपर्छन्। मायोकार्डिटिस, भल्भर हार्ट डिजिजको कारणले गर्दा पनि हुन्छन् है। के हो भने यो कार्डियोजेनिक सक के के कारणले गर्दा हुन सक्छन् भने हार्ट एट्याक, एमआई भन्छौँ, त्यस्तै कार्डियोमायोप्याथी, भल्भर हार्ट डिजिज, एमआई, यिनीहरूको कारणले गर्दा के हो भने कार्डियोजेनिक सक हुन्छन् भनेर बुझ्नुपर्छन् है। यो कार्डियोजेनिक सकमा के हो भनेर यसको पनि फिचरहरू के के हुन सक्छन् भने यसमा पनि हाइपोटेन्सन, टेकिकार्डिया, के हो भने chest pain, cold peripheral, tachypnoea, यो जस्ता के हो भने फिचरहरू यसमा देखा पर्छन् है। के हो भने फेन्टिङ, के हो भने खलखली पसिना आउँछन् भनेर बुझ्नु पर्छन् है। त यो सकको के हो भने चोइस अफ ड्रग्स भनेर सोध्छन् भने के हुन्छन् भने डोपामिन हुन्छन् है। के हो भने कार्डियोजेनिक सकको चोइस अफ ड्रग्स के हो भनेर सोध्छन् भने डोपामिन हुन्छन् है। के हुन्छन् भने डोपामिन हुन्छन् भनेर बुझ्नु पर्छन् है। के हुन्छन् भने डोपामिन हुन्छन् भनेर बुझ्नु पर्छन् है। त्यस्तै सबै सकलाई के हो भने हामीले कुन सकमा बसाउँछन् भने सिटिङ के हो भने हाफ सिटिङ पोजिसन वा लेफ्ट लेटरल पोजिसन र लेग इलिभेसन पोजिसनमा बसाउँछौँ है। के हो भने तर यो प्रकारको सकमा हामीले के हो भने हाफ सिटिङ पोजिसनमा बसाउने गर्छौँ है। यो पोजिसनलाई प्रोपर अफ पोजिसन वा हाफ सिटिङ पोजिसनमा यस्तो बिरामीलाई राख्छौँ है। कुन पोजिसनमा राख्छौँ भने हाफ सिटिङ पोजिसनमा यस्तो बिरामीलाई के गर्छौँ भने हामीले राख्ने गर्छौँ है। र यस्तो बिरामीलाई हामीले कहाँ पठाउनु पर्छ भने consult the cardiologist for the treatment of the causes। यो के कारणले गर्दा भएका छन्, यो सब के कारणले गर्दा भएका छन् भने अब कन्जक्टिभ कार्डियो हार्ट फेलरको कारणले गर्दा भएका छन् कि एमआईको कारणले गर्दा भएका छ कि भल्भर हार्ट डिजिजको कारणले गर्दा भएका छन् भनेर अब यसको लागि के कहाँसम्म हामीले पठाउने भनेर कार्डियोलोजिस्टसँग पठाउने। यो सकमा के हो भने बिरामीलाई हामी फ्लुइड दिनु हुँदैन है। Fluid is the contraindication. कुन प्रकारको सकमा हामीले फ्लुइड कन्ट्राइन्डिकेसन हुन्छन् भनेर पनि क्वेसन सोधिराखेका हुन्छन् है। के हो भने फ्लुइड कुन टाइपको सकमा के हो भने कन्ट्राइन्डिकेसन हुन्छन् भनेर सोध्यो भने के हो भने कार्डियोजेनिक सकमा के हो भने फ्लुइड कन्ट्राइन्डिकेसन हुन्छन् भनेर बुझ्नुपर्छन् है। के हो भने यो सकमा के हो भने फ्लुइड कन्ट्राइन्डिकेसन हुन्छन् भनेर बुझ्नुपर्छन् है। Put the patient in the appropriate position है। के हो भने हाफ सिटिङ पोजिसनमा बसाउनु पर्छन् है। त अब यसमा हामीले कार्डियोजेनिक सकमा एमसिक्यूको भ्यूले हामीले के याद गर्नुपर्छन् भने यस्तो कुन सकलाई के हो भने danger type of the shock भनेर सोध्छन् है। सबैभन्दा डेन्जर खतरनाक सकको टाइप कुन हो भनेर सोध्छन् भने कार्डियोजेनिक सक रहेका छन्। फेटल सक भनेर कसलाई चिनिन्छन् भने कार्डियोजेनिक सकलाई चिनिन्छन् भनेर याद गर्नुपर्छन् है। कार्डियोजेनिक सकको के हो भने चोइस अफ ड्रग्सको नाम के हो भने डोपामिन हो भनेर याद गर्नुपर्छन् है। त्यस्तै यस्तो कुन टाइपको सक हो जसमा के हो भने फ्लुइड कन्ट्राइन्डिकेसन हुन्छन् भने कार्डियोजेनिक सक रहेका छन् है। यस्तो के हो भने सबै सकमा के हो भने सुपाइन विथ लेग इलिभेटेड पोजिसनमा बसाउँछन्। कुन यस्तो प्रकारको सक हो जुन हाइप सिटिङ पोजिसनमा बसाउँछन् है, कार्डियोजेनिक सक रहेका छन्। यो पोइन्टहरू के छन् भने धेरै इम्पोर्टेन्ट रहेका छन् है। सबैभन्दा डेन्जर टाइपका सक एक नम्बरमा याद गर्नुहोला। दुई नम्बरमा यो सकको चोइस अफ ड्रग्स के हो भनेर याद गर्नुहोला। तीन नम्बरमा फ्लुइड कुन टाइपको सकमा फ्लुइड कन्ट्राइन्डिकेसन हुन्छन् भनेर याद गर्नुहोला। यस्तो कुन टाइपका सक हो जुन जसलाई के हो भने हाफ सिटिङ पोजिसनमा बसाउँछन्। यो चारवटा पोइन्ट तपाईँलाई यो कार्डियोजेनिक सकमा एकदमै इम्पोर्टेन्ट पोइन्ट रहेका छन्। यो चारवटा पोइन्ट तपाईँले याद गर्नुपर्ने हुन्छन् है। के हो भने यो याद गर्नुपर्ने हुन्छन् भनेर बुझ्नुपर्छन् है। ल, त्यसपछि अर्को सक के रहेका छन् भने एनाफ्लाइटिक सक रहेका छन्। यो के हो भने रियाक्सनहरू के हो भनेको कारणले गर्दा खासमा यो भइराखेका हुन्छन् है। के हो भने एनाफ्लाइटिक सक भन्छौँ हामीले। यो एनाफ्लाइटिक सकमा के भनेर बुझ्नुपर्ने हुन्छन् भने है, एनाफ्लाइटिक सक जसलाई हामीले hyper sensitivity reaction, allergy reaction, त्यसपछि इम्युनोग्लोबिन ई मिडिएटेड सक पनि भन्छन् है। यो सकलाई कुन कुन नामले बदनाम गरेका छन्, कुन कुन नामले, एउटा हाइपर सेन्सिटिभिटी रियाक्सन सक भन्छन्, एउटा एलर्जी रियाक्सन सक भन्छन्, एउटा आइजी इमिडिएटेड सक भन्छन् है। यसमा के हो भने आइजीको लेभल के हो भने एकदमै बढेका हुन्छन्। के हो भने आइजीको लेभल के हुन्छन् भने बढेका हुन्छन् भनेर बुझ्नुपर्छन् है।
यो प्रकारको के हो भने सक हुन्छन् भनेर बुझ्नुपर्छन् है। यसलाई एनाफ्लाइटिक हाइपर सेन्सिटिभिटी रियाक्सन यो सकहरू भनिन्छन् भनेर बुझ्नुपर्छन् है। यसको ड्रग्समा के हो भने ड्रग्स लाइक the कहिलेकाहीँ पेनिसिलिन खान्छन् भने मान्छेहरूमा के हो भने शरीरहरूमा के हो भने रियाक्सनहरू आइदिन्छन् है। यो कारणले गर्दा पनि यो सकमा जान्छ। कहिलेकाहीँ एन्टी स्नेकको भेनम दिन्छन् है, यो भेनमहरूको कारणले गर्दा पनि रियाक्सन आउन सक्छन्। एन्टिटिटानस सेरमहरू लगाउँदाखेरि पनि कहिलेकाहीँ के हो भने बिरामीहरू जान्छन् है, सकमा जान्छन् है। एनेस्थेसिया है दिँदाखेरि त्यस्तै लाइक the procaine, lignocaine माउरीहरूले टोक्दाखेरि पनि के हो भने यो सकमा जान्छन् भनेर बुझ्नुपर्छन् है। के हो भने एनाफ्लाइटिक सक, जसलाई हामी हाइपर सेन्सिटिभिटी एलर्जिक रियाक्सन सक भन्ने गर्छौँ, यो साइन सिम्टमहरू के हो भने यो सकमा देखा पर्छन् है। यसको कारणहरू के हुन सक्छन् भने कहिलेकाहीँ ड्रग्स लाइक त पेनिसिलिन दिँदाखेरि जान सक्छन्, anti snake venom, anti tetanus serum, त्यस्तै एनेस्थेसियाहरू दिँदाखेरि, प्रोकेन, लिग्नोकेन र माउरीहरूले टोक्दाखेरि पनि के हो भने यो बिरामी हुन जान्छन् भनेर बुझ्नुपर्छन् है। त्यसपछि के हो भने एनाफ्लाइटिक सकमा के हो भने पेसेन्टलाई के हो भने किन मर्छन् भने रेस्पाइरेटरी जुन हुन्छन्, जुन अब्स्ट्रक्सन भएर के हुन्छन् भने बिरामीहरू के हुन्छन् भने मरिराखेका हुन्छन् है। जुन हामीले सास फेरिराखेका हुन्छन्, यो सासमा के भइदिन्छन् भने अब्स्ट्रक्सन भइदिन्छन्। के भइदिन्छन् भने अब्स्ट्रक्सन, जसले गर्दा के हो भने बिरामीले के हो भने सास फेर्न राम्रोसँग सक्दैन। अन्तिममा के भन्छ भने बिरामीको डेथ हुन्छन् भनेर बुझ्नुपर्छन् है। त्यो एनाफ्लाइटिक सकमा के कारणले गर्दा बिरामी मृत्यु हुन्छन् भने सोध्छन् भने के हो भने रेस्पाइरेटरी अब्स्ट्रक्सन भएर के हुन्छन् भने बिरामीको डेथ भइराखेका हुन्छन् भनेर बुझ्नुपर्छन् है। के हो भने बिरामीको अब्स्ट्रक्सन भएर जुन ल्यारिन्जियल स्पाजम भएर वा इडिमा भएर सुनिएर के हो भने जुन लाइरिङ्स हुन्छन्, यो लाइरिङ्स के हो भने सुनिएदिन्छन् है। जसले गर्दा के हो भने यो सुनिदिन्छ, यसबाट के हो भने हाम्रो राम्रोसँग के हो भने सास फेर्न सक्दैन। अन्तिममा के हुन्छन् भने बिरामीको के हुन सक्छन् भने डेथ हुन्छन् भनेर बुझ्नुपर्छन् है। त्यसपछि यसमा drugs used in the anaphylactic reaction है। यो के हो भने यसको लागि के हो भने हामी कुन ड्रग्सको युज गर्छौँ भनेर सोध्छन् भने के हो भने यसमा हामीले यसको एनाफ्लाइटिक सकको चोइस अफ ड्रग्स के हो भनेर सोध्छन् भने यो सकको चोइस अफ ड्रग्स के हो भने एड्रेनालिन रहेका छन् है। के हो भने एड्रेनालिन यसको के हो भने चोइस अफ ड्रग्स रहेका छन्। एड्रेनालिन जुन ड्रग्स छन् है, यो ड्रग्स भनेको हामीले के हो भने कतिमा दिने गर्छौँ भनेर बुझ्दाखेरि है आइएमबाट पनि दिन सक्छौँ, सबक्युटेनियस रुटबाट पनि दिन सक्छौँ है। के हो भने यो एड्रेनालिन के हो भने दिँदाखेरि के हो भने हामीले सबक्युटेनियस र आइएम भन्ने रुटबाट पनि दिने गर्छौँ है। तब यो आइएम रुटबाट दिँदाखेरि है के हो भने कति दिने है त आइएम रुटबाट दिँदाखेरि है के हो भने आइएम रुटबाट दिइराखेका छन् भने 0.01 mg पर केजीको हिसाबले दिन्छन् है। तपाईँले आइएम रुटबाट दिइराख्नु भएका छन् भनेर है। त्यसपछि अर्को सबक्युटेनियस रुटबाट दिँदाखेरि के हो भने 1 mg है, के हो भने 1 mg पर एमएल को हिसाबले दिन्छन् है। के हो भने 1 mg के हो भने पर एमएल को हिसाबले दिने गर्छन् है भनेर बुझ्नुपर्छन्। जसलाई के भन्छन् भने 1 रेसियो इक्वल टु 1000 पनि भन्ने गर्छन्। 1 रेसियो हजारको रेसियोमा दिन्छन् यो ड्रग्स भनेर बुझ्नुपर्छन् है। त यो यसको चोइस अफ ड्रग्स के हो भनेर सोधिराखेका हुन्छन् खासमा है। एनाफ्लाइटिक सकको चोइस अफ ड्रग्स के हो भनेर सोध्यो भने साथीहरू, एनाफ्लाइटिक सकको चोइस अफ ड्रग्स भनेर सोध्छन् भने यसको चोइस अफ ड्रग्सको नाम के हो भने एड्रेनालिन नाम गरेका ड्रग्स यसको चोइस अफ ड्रग्स रहेका छन् भनेर बुझ्नुपर्छन् है। त्यसपछि 5 नम्बरमा सेप्टिक सक, जसलाई सेप्टिसेमिया पनि भन्ने गर्छन् है। के भन्छन् भने सेप्टिसेमिया पनि भन्छन् है। यो सक के हो भने ग्राम नेगेटिभ इन्फेक्सन भएर के हो भने खासमा यो सक हुन्छन्। शरीरहरूमा के हो भने इन्फेक्सन फैलिएर जुन प्रकारको जुन सक हुन्छन् त्यसलाई सेप्टिक सक वा सेप्टिसेमिया सक भन्ने भन्छन् है। यो खासमा के हो भने ग्राम नेगेटिभ ब्याक्टेरियाको कारणले गर्दा हुन्छन् है, जसको नाम के हो भने इकोलाई नाम गरेका ब्याक्टेरियाको कारणले गर्दा खासमा यो बढी हुन्छन् है। यसको यो सकमा के हो भने यो सक भयो भने यसको मेन फिचर के हुन्छन् भने फिभर हुन्छन् है। सेप्टिक सकको के हो भने मेन फिचर के हो भनेर सोध्छन् भने सेप्टिक सकको के हो भने मेन फिचर भनेको फिभर रहेका छन् भनेर बुझ्नुपर्छन् है। र यसको चोइस अफ ट्रिटमेन्ट के हो भनेर सोध्छन् भने ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक जस्तै जेन्टामाइसिनहरू भयो, यसको के हो भने चोइस अफ ट्रिटमेन्ट हो भनेर बुझ्नुपर्छन् है। के हो भने यसको चोइस अफ ड्रग्स के हो भनेर सोध्छन् भने ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक है, लाइक the के हो भने जेन्टामाइसिनहरू, यिनीहरू के हो भने यसको चोइस अफ ड्रग्स रहेका छन् भनेर बुझ्नुपर्छन् है। यो सेप्टिक सक खासमा के हो भने हाम्रो शरीरमा के हो भने इन्फेक्सन फैलिएर हुन्छन्, त्यो सकलाई के भन्छौँ भने हामी सेप्टिक सक वा सेप्टिसेमियाक सक भन्छन्। यो खासमा के हो भने ग्राम नेगेटिभ ब्याक्टेरिया इकोलाईको कारणले गर्दा हुन्छन्। यो सेप्टिक सकको मेन फिचर कुन हो भनेर फिभर हुन्छन् है। सबै सकमा के हुन्छन् भने हाम्रो स्किन के हुन्छन् भने कोल्ड हुन्छन् है। सबै प्रकारको सकमा के हो भने हाम्रो स्किन के हुन्छन् भने कोल्ड हुन्छन्। तर यस्तो कुन सक हो जुनमा के हो भने हाम्रो स्किन हट हुन्छन् है, तातो हुन्छन् भनेर सोध्छन् भने त्यो सकको नाम के हो भनेर सोध्यो भने साथीहरू त्यो सकको नाम के हो भने सेप्टिक सक रहेका छन् है। के रहेका छन् भने सेप्टिक सक रहेका छन् भनेर बुझ्नुपर्छन् है। सबै प्रकारको सकमा हेर्दाखेरि के हो भने हाम्रो स्किन कोल्ड हुन्छन्, चिसो हुन्छन्, तर के हो भने यो सकमा हाम्रो स्किन कस्तो हुन्छन् भने हट हुन्छन् भनेर बुझ्नुपर्छन् है। के हुन्छन् भने हट हुन्छन् भनेर बुझ्नुपर्छन् है। ल, त्यसपछि अब हामीले के बुझ्नुपर्छन् भने साथीहरू है, हामीले सकलाईमा मान्छेहरूलाई के हो भने हामीले उपचार गरेन भने है, यो सकहरूलाई हामीले समयमै उपचार गरेन भने मान्छेहरू रेनल फेलर भएर, त्यसपछि लाइटिक एसिडोसिस भएर, एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम भएर, त्यस्तै डिमिनेट इन्ट्राभास्कुलर कोगुलेसन भएर मान्छेहरूको मृत्यु हुन्छन् भनेर बुझ्नुपर्छन् है। के हो भने यो कम्प्लिकेसनहरू डेभलप हुन्छन् भनेर बुझ्नुपर्छन् है। यो सकमा हामीले पढ्यौँ है, यो सक कति टाइप्सका हुन्छन् है, त सक 5 टाइपका हुन्छन् भनेर पढ्यौँ है। के हो भने सक भनेको के हो पहिला हामीले पढ्यौँ है, सङ्घात भनेको के हो पहिला हामीले पढ्यौँ। सक भनेको के हो भनेर बुझ्दाखेरि हाम्रो शरीरमा के हो भने कुनै कारणले के हो भने हाम्रो शरीरको के हो भने रक्तचाप घटी र हाम्रो शरीरको के हो भने रक्तचाप कम भई र हाम्रो शरीरको महत्त्वपूर्ण अर्गानहरू जस्तै के हो भने मुटु, मृगौला, किडनी, यिनीहरूमा के हो भने अक्सिजनको अब जति मात्रामा यिनीहरूलाई अक्सिजन चाहिन्छ त्यति मात्रामा अक्सिजन चाहिँदैन। अनि त्यहाँको के हो भने त्यहाँको शरीरको के हो भने टिस्युहरू के हुन्छन् भने मर्न थाल्छन् है। र शरीरमा जुन एक प्रकारको जुन शीतलता देखिन्छ त्यसलाई नै के भन्छन् भने हामी सक भन्छन् है। कुनै कारणवश हाम्रो शरीरको के हो भने रक्तचाप कम भई शरीरका महत्त्वपूर्ण अर्गानहरू जस्तै मुटु, मृगौला, मस्तिष्क अक्सिजनमा आवश्यकता नपुग्नाले के हो भने शरीरमा जुन एक प्रकारको शीतलता देखिन्छन् भने त्यसलाई के भन्छन् भने हाइपोभोलेमिक सक भनिन्छन् भनेर बुझ्नुपर्छन् है। त्यसपछि अर्को कुरा के बुझ्नुपर्ने हुन्छन् भने यो सकमा कस्ता साइन सिम्टमहरू देखा पर्छन् भने यो साइन भयो, यो सिम्टम भयो है। त्यसको सकको मेन सिम्टम कुन हो भनेर सोध्छन् भने हाइपोटेन्सन नै हो है। यो सकको के हो भने सबैभन्दा मेन सिम्टम नै यही हो वा लेट सिम्टम कुन हो भने हाइपोटेन्सन हो भनेर बुझ्नुपर्छन् है। सक कति प्रकारका हुन्छन्? सक 5 प्रकारका हुन्छन् भनेर पढ्यौँ। सबैभन्दा मोस्ट कमन टाइपका सक कुन हो भने हाइपोभोलेमिक सक रहेका छन् है। यस सकमा को मोस्ट कमन कारण के हुन्छन् भने हेमोरेज हुन सक्छन्। त्यस्तै यो सक के हो भने सबैभन्दा मोस्ट कमन टाइपका सक पनि हो भनेर बुझ्नुपर्छन्। अर्को कुरा हामीले के याद गर्नुपर्ने हुन्छन् भने साथीहरू यो सकमा है, यो सकको चोइस अफ फ्लुइड के हो भने आरएल रहेका छन् है। यसको बेस्ट ट्रिटमेन्ट के हो भनेर सोद्धाखेरि, यसको बेस्ट ट्रिटमेन्ट के हो भनेर सोद्धाखेरि के हो भने फ्लुइड रिप्लेसमेन्ट यसको के हो भने चोइस अफ ट्रिटमेन्ट रहेका छन् है। यति कुरा हाइपोभोलेमिक सकको बारेमा तपाईँले याद हुनुपर्छन् है। त्यस्तै अर्को सक कुन हो भनेर हामीले बुझ्दाखेरि है न्युरोजेनिक सक हो है। के हो भने न्युरोजेनिक सक, जसलाई सेल्फ लिमिटिङ सक पनि भन्छन् है। यो सकको सबैभन्दा कमन कारण के हो, सबैभन्दा मोस्ट कमन कारण के हो भनेर पढ्यो है। स्पाइनल कोर्ड के हो भने इन्जरी यसको मोस्ट कमन कारण हो भनेर बुझ्यौँ है। सबै सकमा के हुन्छन् भने टेकिकार्डिया हुन्छन्, तर यो सकमा के हुन्छन् भने ब्याडिकार्डिया हुन्छन् है। के हो भने यो सकमा के हो भने ब्याडिकार्डिया हुन्छन् भनेर याद गर्नुपर्छन्। यो ब्याडिकार्डिया घटाउनको लागि हामीले कुन ड्रग्सको युज गर्छौँ भने एट्रोपिन नाम गरेका ड्रग्सको युज गर्छौँ भनेर याद गर्नुपर्ने हुन्छन् है। यो सक कति मिनटमा आफै ठिक हुन्छन् भनेर बुझ्दाखेरि 5 देखि 10 मिनटमा के हो भने यो सक आफै ठिक हुन्छन् भनेर बुझ्नुपर्छन् है। यति कुरा यो सकको बारेमा हामीले याद हुनुपर्छन् है। मैले सरर र एमसिक्यूको भ्यूले एकचोटि तपाईँलाई मैले रिभिजन गरिदिन्छु है। त्यसपछि अर्को सक के रहेका छन् भनेर कार्डियोजेनिक सक रहेका छन् है। कार्डियोजेनिक सक के हो भने सबैभन्दा डेन्जर टाइपका सक रहेका छन् है। यो सकमा के हो भने चाहिँ फ्लुइड के हुन्छन् भने कन्ट्राइन्डिकेसन हुन्छन् भनेर याद गर्नुपर्छन्। त्यसपछि यो सकमा के हो भने सबै सकमा के हो भने सुपाइन विथ लेग इलिभेटेड पोजिसनमा बसाउँछन्, तर यसमा हाफ सिटिङ पोजिसनमा बसाउँछन्। यो सकको चोइस अफ ड्रग्सको नाम के हो भने डोपामिन रहेका छन् भनेर याद गर्नुपर्छन् है। त्यसपछि अर्को के रहेका छन् भने एनाफ्लाइटिक सक रहेका छन् है। एनाफ्लाइटिक सकमा मान्छे के कारणले गर्दा मर्छन् भने रेस्पाइरेटरी अब्स्ट्रक्सन भएर मान्छेको मृत्यु हुन्छन्। यो सकको चोइस अफ ड्रग्सको नाम के हो भनेर याद गर्दाखेरि के हो भने एड्रेनालिन चोइस अफ ड्रग्स रहेका छन्, जुन एड्रेनालिन सबक्युटेनियस रुट र आइएम रुटबाट दिन्छन् भनेर याद गर्नुपर्छन् है। त्यसपछि अर्को सक के हो भने सेप्टिक सक, जसलाई सेप्टिसेमिया सक भन्छन्। शरीरमा इन्फेक्सन फैलिएर हुने सकलाई सेप्टिक सक भन्छन्। यो सकको के मेन कारण के हो भने ग्राम नेगेटिभ ब्याक्टेरिया जस्तै इकोलाई के हो भने यसको कारण बन्न सक्छन् है। सबै सकमा के हुन्छ, यो सकको मेन फिचर के हो भने फिभर हो है। यो सकको के हो भने मेन फिचर फिभर हो है। सबै सकमा के हुन्छन् भने हाम्रो स्किन कोल्ड हुन्छन् है, तर यो सकमा के हो भने हाम्रो स्किन के हुन्छन् भने हट हुन्छन् भनेर बुझ्नुपर्ने हुन्छन् साथीहरू है। यो सकको चोइस अफ ड्रग्सको नाम के हो भने ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक रहेका छन् भनेर याद गर्नुपर्छन् है। यति कुरा के हो भने सकको बारेमा तपाईँलाई सरर रिभिजन हुनुपर्छन् है। के हो भने सकको बारेमा के हो भने यति कुरा तपाईँलाई यादै हुनुपर्छन् भनेर बुझ्नुपर्छन् है। ल, त्यसपछि अब हामीले अर्को टपिक रहेका छन् है, पोइजन है। के हो भने पोइजन भनेर रहेका छन्। यो पोइजनको बारेमा अब हामीले छलफल गर्छौँ है। के भनिराखेका छन् मैले बुझेन है। एकचोटि तपाईँले के भन्नुभएका छन् साथीले है, मैले कुरै बुझेन तपाईँले के भन्नुभयो है। बधाई छ भन्छ है। के को लागि बधाई दिने राखिएका छन् भाइले? आज त कमेन्ट नै हेर्न पाइराखेका छैन। सर पिडिएफ सेन्ड गरिदिनु न बिएमपी को बाबा, मैले फर्स्ट एड पढाइराखेका छन् भन्छन् बिएमपी को पिडिएफ सेन्ड गर्नको लागि। रेडमीले फर्स्ट एडको ठिक छन्। ल, सरोज सरले सेन्ड गरिदिनु हुन्छन् है। ल, अब हामीले के हो भने पोइजन भन्ने टपिकको बारेमा छलफल गर्छौँ है। यो पोइजन र एउटा के हुन्छन् पोइजनिङ है, दुईवटा शब्द हुन्छन् है। पहिला हामीले कन्सेप्ट बुझौँ है, तब हामीले बधाई भनेको ए हुन्छन्। ल, के हो भने हामीले ल ठिक छ। के हो भने हामीले पहिला पोइजन भन्ने टपिक पढौँ है, त्यसपछि हामीले गफसफ गरौँला है। ल, इक्जामको एकदमै कम समय रहेका छन् है, 28 गते मात्र रहेका छन्। न त हामीले एउटा के हो भने मेरो बानी के छन् भने जस्तै हामीले 100को बारेमा पढायौँ, 100को के हो भने 20वटा एमसिक्यू लिएर आउँथे अनि त्यो एमसिक्यूको बारेमा मैले छलफल गराउँथेँ। तर इक्जाम एकदमै नजिक भएको कारणले गर्दा अब हामीले केही गर्न सकेन है। के हो भने यो भ्याउँदैन होला, त्यही भएर के हो भने गाह्रो छन् है। ल, अब हामीले के हो भने पोइजन है, पोइजनको बारेमा पढौँ है। एउटा के हुन्छन् भने पोइजनिङ हुन्छन्, एउटा के हुन्छन् भने पोइजन हुन्छन् है। के हो भने यो दुईवटा शब्दमा लास्टै कन्फ्युज हुन्छन् है। पोइजन र पोइजनिङमा के फरक छ त है, के फरक हो, यो दुईटा कुरा हामीले बुझ्नु पर्छ, जरुरी छन् है। के हो भने यो दुईटामा के फरक छन् है भनेर हामीले बुझ्न जरुरी छन् है। पोइजन र पोइजनिङ है।
है। त पोइजनिङ भनेको के हो पहिला बुझौँ है। के हो पहिला हामीले पोइजन भनेको के हो पहिला बुझौँ है। त पोइजन भनेको के हो भने any substance taken into the body है। तपाईले any substance taken into the body that interfere with the normal physiological function is called poison है। तपाईले कुनै पनि सब्सट्यान्स लियो है, कुनै पनि के हो भने सब्सट्यान्स लिनुभयो, ताकि त्यो भात होस्, ताकि के हो भने त्यो मासु होस्, चाहे दाल भात होस्, चाहे किन त्यो किराको पोइजन जसले तपाईलाई के गर्न सक्छन् भने नर्मल फिजियोलोजिकल फङ्सनमा के गर्न सक्छन् भने इन्टरफेयर गर्छन् भने त्यसलाई के भन्छन् भने पोइजन भन्छन् है। त्यसलाई के भन्छन् भने पोइजन भन्छन् है। यहाँ दिएका छन् है। पहिला पोइजन भनेको के हो भने any substance taken into the body है। के हो भने any substance taken into the body के हो भने that interfere with the normal के भने तपाईले कुनै पनि सब्सट्यान्स लिनुभयो, ताकि त्यो इन्गेसनको माध्यमबाट लिनुहोस्, चाहे इनहेलेसन चाहे इन्जेक्सन, तपाईले जुनसुकै विधिबाट लिनु है। के हो भने यो तपाईले जुनसुकै विधिबाट लियो है वा absorption, that substance quantity that interfere with the normal के भने नर्मल फिजियोलोजिकल फङ्सन है। तपाईले कुनै पनि सब्सट्यान्स खानुभयो है, जसले तपाईको के हो भने नर्मल फिजियोलोजिकल फङ्सनमा के गर्न सक्छन् भने इन्टरफेयर गरिदियो है। तपाईको पर्सनल इन्टरफेयरमा के गरिदियो, इन्टरफेयर गरिदियो भने त्यसलाई के गर्छन् भने पोइजनिङ भन्छन् भनेर बुझ्नुपर्छन् है। के भन्छन् भने पोइजन भनिन्छन् भनेर बुझ्नुपर्ने हुन्छन् है। तपाईले के हो भनेर बुझ्नुपर्छन् भने साथीहरू है, तपाईले कुनै पनि सब्सट्यान्स खानुभयो जसले तपाईको के हो भने नर्मल फिजियोलोजिकल फङ्सनमा के गरिदियो, इन्टरफेयर गर्यो है, त्यसलाई के भन्ने पोइजन भनिन्छन् भनेर बुझ्नुपर्छन् है। त्यस्तै अर्को शब्द के रहेका छन् भने पोइजनिङ भनेर रहेका छन् है। के रहेका छन् भने पोइजनिङ भनेर रहेका छन् है। के हो भनेर पोइजनिङ भनेर रहेका छन् है। त्यसले के गर्छन् भने रेफर टु के हो भने development harmful effect following the exposure to poison है, जसले तपाईलाई के हो भने शरीरमा हार्मफुल इफेक्ट गरिदियो है। के हो भने जानलेवा मार्ने समेत गरिदियो भने त्यसलाई के भन्छन् भने पोइजनिङ भनिन्छन् भनेर बुझ्नुपर्छन् है। के भनेर बुझ्नुपर्छन् भने development of the harmful effect है। तपाईले के हो भने हार्मफुल इफेक्ट गरिदियो त्यो पोइजनले, जसले के हो भने तपाईलाई मार्न समेत है, जसले के हो भने तपाईलाई के हो भने मार्न समेत है हार्मफुल इफेक्ट गर्छन् भने त्यसलाई के भन्छन् भने पोइजनिङ भन्छन् भनेर बुझ्नुपर्छन् है। के हो भने तपाईले के हो भने जसबाट के हो भने तपाईको मृत्यु समेत गराउन सक्छन् भने त्यसलाई पोइजनिङ भनिन्छन् भनेर बुझ्नुपर्छन्। तपाईको नर्मल फिजियोलोजिकल फङ्सनमा मात्र इन्टरफेयर गर्छन् भने त्यसलाई पोइजन भनिन्छन् भनेर बुझ्नुपर्छन् है। तपाईले अब के बुझ्नुपर्ने हुन्छन् भने साथीहरू है, के हो भने के बुझ्नुपर्ने हुन्छन् भने तपाईलाई के हो भने के बुझ्नुपर्ने हुन्छन् भने तपाई यो राम छन् है, एकजना के छन् भने राम छन् है, कसैसँग के भन्यो भने लभ गर्यो है, के गर्यो भने लभ गर्यो है। लभ गर्दाखेरि के हुन्छन् भने एकजना साथीले के गर्यो भने त्यसको दुवैजना साथीको बिचमा के गरिदियो भने इन्टरफेयर गरिदियो है। के भने एकजना साथीले के गरिदियो भने यसको के हो भने बाबा बाबा ओप्पोले किरै चारतिरको मैले यहाँ के को कुरा कस्तो इन्ट्रेस्टिङ टपिक गरिराखेका छौँ है, साथीले के यस्तो गर्छन् ल मैले बिर्सिसकेँ त्यो कुरा फेरि ल फेरि याद पार्छु है। एकजना साथी छन् है, बुझौँ कुनै एकजना राम भन्ने साथी छन्, कुनै गर्लसँग के गर्छन् भने यो बोइज छन् है, कुनै गर्लसँग के गर्छन् भने लभ गर्छन् है। एकजना साथीले के गरिदियो भने त्यसको के हो भने इन्टर लाइफमा के गरिदियो भने इन्टरफेयर गरिदियो है। के गरिदियो भने यसले अर्को केटाले के गरिदियो भने वा केटीले के गरिदियो भने यी दुवैजनाको लाइफमा के गरिदियो भने इन्टरफेयर गरिदियो, जस कारणले गर्दा यो दुवैमा के ल भन्छन् बिस्तारै भन्नको लागि ल तिनजना साथी छन् है, एउटा तिनजना साथी छन्, यो बोइज भयो, यो के भयो भने गर्ल्स भयो, एउटा पनि के भयो भने गर्ल्स भयो है। यो तिनैजना के छन् भने साथी छन् है। यो बोइजले के गर्यो भने यो केटीको के हो भने लभ गरिराख्नु भएका छन् है। यो के हो भने यसले दुवैको लाइफमा के गरिराखेका छन्, लभ गरिराखेका छन् है। फेरि अर्को केटी आएर के गरिदियो भने यसको लाइफमा के गरिदियो भने इन्टरफेयर गरिदियो है।
के गरिदियो भने इन्टरफेयर गरिदियो है। यसको के हो भने यो दुवैजनाको लाइफमा के गरिदियो भने इन्टरफेयर गरिदियो है। अब इन्टरफेयर गरेको कारणले गर्दा के हो भने पहिला दुनु जतिको हाइपी बस्थे, के हो भने रमाइलो रमाइलो कुराहरू गर्थे, के हो भने त्यो गरिराखेका छैन है। यसको दैनिक लाइफ जुन फङ्सनहरू थिए, डेटिङ सेटिङ यताउता गर्दै, यसको कारणले गर्दा के भयो भने राम्रोसँग के हो भने यसले के हो भने यसले दुवैजनाको के घरमा गएर भनिदियो है, तपाईँको छोराले छोरीले के जान्छन् भने पढ्न जाँदैन, लभ गरिराख्नु भएका छन् है, के भने लभ गरिराखेका छन् है। जसको कारणले गर्दा के गर्यो भने दुनुमा के हुन थाल्यो भने नर्मलमा के भने मेन्टली हुन थाल्यो है। नर्मल फङ्सनमा के भने राम्रोसँग मिट गरिराख्नु भएका छैन है। दुवैजनाको राम्रोसँग कुराकानी भइराखेका छैन। पहिलाभन्दा के राम्रो कुरा हुन्थे, रातमा पनि कुरा गर्नुहुन्थ्यो दिनमा, जस कारणले गर्दा दुवैको घरमा के भयो भने दुवैको घरमा यसले यो केटाले भनिसकेपछि वा यो गर्ल्सले दुवैको घरमा भनिसकेपछि यो लाइफमा यसको इन्टरफेयर गरिदेखि के हो भने राम्रोसँग कुराकानी भइराखेका छैन। त यो के भयो भने पोइजन भयो है। यो केटा के भयो भने पोइजन भयो भनेर बुझ्यो है। र के भयो भने पोइजन भयो है। अब यसले के गरिदियो भने यो गर्ल्सले के गरिदियो भने अब धेरै दिन भयो धेरै झगडा हुन थाल्यो, यो गर्ल्सले के गरिदियो भने यससँग अब ब्रेकअप गरिदियो है। त यसले के लाग्छन् भने अब ब्रेकअप भइसकेपछि यसले के गर्छन् भने सुसाइड गर्न थाल्छन् है। के गर्न थाल्छन् भने अब यसले सुसाइड गर्छन् भने के गर्छन्, जसले के गर्छन् भने यो मर्न समेत तुल्याउँछन् है। त यसको कारणले गर्दा के हो भने मर्न समेत तुल्याउँछन् भने त्यो के भयो भने पोइजनिङ भयो है। के भयो भने पोइजनिङ भयो भनेर बुझ्नुपर्छन् है। यो गर्ल्स फेरि यसको गर्लफ्रेन्डै यसको लागि के भयो दियो पोइजनिङ भयो। अर्को यसको जुन लाइफमा इन्ट्री भयो भने त्यो के भयो भने पोइजन भयो भनेर बुझ्नुपर्छन् है। अब हामीले कसरी बुझ्नुपर्ने हुन्छन् भनेर जुन खाना खान्छौँ है, हामीले खाना खायो, जुन खानालाई के गरिदियो भने हाम्रो नर्मल फिजियोलोजिकल फङ्सनमा के गरिदियो भने इन्टरफेयर गरिदियो है। हामीले खाना खायो, जस्तै डाइजेसन सिस्टम पहिला राम्रो थियो, हामीले के हो भने भात एक प्लेट खानु पर्थ्यो, तर तिमीले के हो भने भला भात के हो भने 3-4 प्लेट खाइदियो, जसले गर्दा के हो भने त्यो उसको जीआई सिस्टम पहिलेभन्दा के गर्यो भने राम्रोसँग काम गरिराखेका छैन है। डाइजेसन हुनुपर्ने राम्रोसँग डाइजेसन भइराखेका छैन। यो के हो भने नर्मल फिजियोलोजिकल फङ्सनमा के भयो भने त्यसको गडबड भयो, त्यसलाई के भनिन्छन् भने पोइजन भनिन्छन्। अब त्यही पोइजनले के गर्यो भने हार्मफुल इफेक्ट गराउँछन्, जानलेवा पनि गराउँछन् भने त्यो के भयो भने पोइजनिङ भन्छन् है। जसले जान समेत लिन्छन्, हार्मफुल इफेक्ट गर्छन् भने त्यसलाई पोइजनिङ भन्छन् भनेर बुझ्नुपर्छन् है। यति कुरा मात्र बुझौँ है। बुझ्नु भयो कि नै है? पोइजन भनेको के हो र पोइजन भनेको के हो है? पोइजनिङ र पोइजनिङ है, पोइजन र एउटा पोइजनिङ भन्ने छन्, दुईवटा शब्द रहेका छन् है। यो बुझ्नु होला है, एकचोटि तपाईँहरूले पढ्नु होला है। त्यसपछि के हो भने बुझ्नुहुन्छ। जो के हो भने जसले हाम्रो नर्मल फिजियोलोजिकल फङ्सनमा गडबड गर्छन् त्यसलाई पोइजन भन्छन्, जसले जान समेत लिन्छन् भने त्यसलाई पोइजनिङ भन्छन्। यो कुरा बुझिराखौँ है। ल, त्यसपछि हामीले पोइजन के केबाट लिन सक्छौँ है, यसका रुटहरू के के हुन सक्छन् है। रुट अफ पोइजन है, यो रुट अफ पोइजन, पोइजनको रुटहरू के के हुन सक्छन् भने इन्गेसन है, के हो भने इन्गेसन निल्न सक्छन्, इनहाइलेसन है नाकबाट सुँघ्न, इन्जेक्सनको फर्मबाट, डाइरेक्ट कन्ट्याक्ट अफ the स्किनबाट लिन्छन् है। यो के हो भने साथीहरू पोइजनको रुटहरू हुन्। के हो भने ingestion, inhalation, direct contact to skin or mucus, एउटा के हो भने इन्जेक्सन है। यो चारवटा रुट के हो भने पोइजनको रुटहरू रहेका छन् भनेर बुझ्नुपर्छन् है। कहिलेकाहीँ सबैभन्दा कमन रुट, पोइजनको सबैभन्दा कमन रुट कुन हो भनेर सोध्न सक्छन् है। के हो भने most common route of poison है, सबैभन्दा मोस्ट कमन पोइजनको रुट के हुन सक्छन् है, most common route of poison है। तपाईँलाई के लाग्छन् यो रुटहरू मध्ये सबैभन्दा कमन रुट के हो अब है? सबैभन्दा कमन रुट मान्छेहरूलाई केबाट पोइजन गरिराखेका हुन्छन्, विष खाइराखेका हुन्छन् है। के हो भने सबैभन्दा सजिलो पोइजनिङ भनेको डिजिज ठिकै छ। के हो भने ल साथीहरूले अब यो एन्सर तपाईँले भन्नुभयो है, हामीले गाउँघरमा हेरेको छौँ, हामीले विष पाएका हौँ। सबैभन्दा कमन रुट के हुन सक्छन् है, केबाट मानिसहरू पोइजन खाइरहेका हुन्छन्, विष केबाट खाइराखेका हुन्छन् है, सबैभन्दा कमन रुट पोइजनको के हो भन त है। इन्गेसन है, हो। के हो भने इन्गेसन सबैभन्दा कमन रुट हो है। इन्गेसनलाई हामी के भन्छौँ भने ओरल रुट पनि भन्ने गर्छौँ है। ओरल रुट के हो भने मुखबाट खान्छन् है, निलेर है। सबैभन्दा कमन रुट के हो भयो भने ओरल रुट के हो भने सबैभन्दा कमन रुट हो भनेर बुझ्नुपर्छन् है। के हो भने सबैभन्दा कमन रुट के हो भने कमन के हो भने ओरल हो भनेर। इन्जेक्टेबल होइन है, इन्जेक्टेबल हुँदै हुँदैन है। इन्जेक्सनबाट गाउँघरमा लिन्छन् मान्छेहरूले, अनपढ हुन्छन् है, के हुन्छ हुँदैन। के हो भने सबैभन्दा मुखबाट मान्छेहरू पोइजन गरिराखेका हुन्छन् है। ल त्यसपछि के हो भने फास्ट रुट इन्जेक्सन हुन्छन्। बाबा मैले के कुरा गरिराखेको छु, यसले फार्मेसीमा गइराखेका छन् है। ड्रगको सबैभन्दा फास्ट एब्जर्प्सन कहाँ हुन्छन् भने मैले भने सबैभन्दा कमन रुट के हो है, वो फास्ट रुटमा ड्रग एब्जर्प्सनमा गएका छन् है। बाबा तिमीहरूसँग के कुनले सक्छन्। ल अहिले हामीले यतिमा याद गरौँ है। सबैभन्दा कमन रुट भनेको इन्गेसन भनेर याद गर्ने है। त्यसपछि काउजेज अफ पोइजन है, सबै पोइजनको कारणहरू के के हुन सक्छन् है त एक्सिडेन्टल है, त्यसपछि सुसाइडल, त्यसपछि होमिसुसाइडल है। पोइजनको कतिवटा के हुन्छन् भने कारण हुन सक्छन् है। त पोइजनको के हो भने कतिवटा कारण हुन सक्छन् भने पोइजनको के हो भने साथीहरू तीनवटा कारण छन् है। एक्सिडेन्टल है, एक्सिडेन्टल भन्नाले के भन्छन् भने थाहा हुँदैन यसमा के राखेका छन् है। के हो भने जस्तै यो सबैभन्दा कमन है, बच्चाहरूको मोस्ट कमन काउजेज अफ पोइजनको सोध्छन् भने यो बच्चाहरूमा के हो भने सबैभन्दा मोस्ट कमन रहेका छन् है। के हो भने मोस्ट कमन काउजेज के रहेका छन् भने बच्चाहरूमा सबैभन्दा पोइजनको मोस्ट कमन कारण के हो भने एक्सिडेन्टल है। के हो भने जस्तै एउटा बोतल राखेका छन् है घरमा, अब बोतलमा के हो भने औषधि राखेका छन्, अब के हो भने त्यो ओपी पोइजनिङ राखेका छन् है, जुन के हो भने तरकारीमा छर्नको लागि राखेका छन्, त्यो बच्चालाई थाहा हुँदैन, त्यो बच्चा आएर खाइदिन्छन् है। थाहा थोरै छन् बच्चालाई यसमा के छन् है, 2 4 5 वर्षको 1 देखि 5 वर्षसम्मको बच्चा है। के हो भने यो के हो भने बच्चाहरूमा मोस्ट कमन कुन हो भने एक्सिडेन्टल के हो भने एक्सिडेन्टल पोइजन सबैभन्दा कमन काउजेज रहेका छन् है। त्यसपछि सुसाइडल है, के हो भने सुसाइडल है। सुसाइडल भनेको के हो भने 20 देखि 35 वर्षको हाम्रो एज के हो भने आफू मर्नको लागि के गर्छन् भने विषको सेवन गर्छन्, त्यसलाई के भन्छन् भने सुसाइडल भन्छन् है। आफू मर्नको लागि विषको सेवन गर्छन् भने सुसाइडल पोइजन भन्छन् भनेर बुझ्नुपर्छन् है। के हो भने म मेरो दुनियाँमा कोही छैन, म अब मेरो ब्रेकअप भइसकेपछि म उस बिना बाँच्न सक्दैन भनेर के गर्छन् भने साथीहरूले के गर्छन् भने सुसाइड गर्छन् है। लाग्छन् मेरो उही संसार थिए है, लाग्छन् है। सबैभन्दा बढी सुसाइड गर्नु भनेको केटीहरू है। के हो भने सुसाइडलको पनि के हो भने सबैभन्दा मोस्ट कमन कारण के हो भने डिप्रेसन छन् है। के हो भने यो सुसाइडलको सबैभन्दा सुसाइड गर्नेको कारण के हो भने डिप्रेसन रहेका छन् है। डिप्रेसन सबैभन्दा बढी कसले कुन गर्छन् भने फिमेलहरूले गर्छन् है। के हो भने केटाकेटीहरूको आजभोलिको के हो भने हेर्नुहुन्छन् भने है, अहिले त 5 वर्षमा नै के हो भने 5-6 क्लासमा केटाकेटीहरूले लभ गर्न थाल्छन् है। के हो भने लभ गर्न थाल्छन् अनि मान्छेहरू के हो भने डिप्रेसनमा पुगिहाल्छन्। के हो भने डिप्रेसनमा गइहाल्छन्। लास्टमा के हो भने डिप्रेसन नसहेर के हो भने पीडा नसहेर मान्छे के गर्छन् भने सुसाइड गर्छन् है। के हो भने है के गर्छन् भने सुसाइड गर्छन् है। त के हो भने सुसाइड के हो भन्नाले आफू मर्नको लागि के गर्छन् भने विषको सेवन गर्छन् भने त्यसलाई सुसाइडल भन्छन् है। त सुसाइडल के हो भने सबैभन्दा मोस्ट कमन हो। सुसाइड के हो भने सबैभन्दा बढी केमा सुसाइड गर्छन्? डिप्रेसनमा गर्छन्। सबैभन्दा बढी कसले सुसाइड गर्छन् भने के गर्छन् भने महिलाहरूले सुसाइड गर्छन् है। सबैभन्दा बढी केले सुसाइड गर्छन् भने महिलाहरूले गर्छन् है। अलिकति भयो त्यसलाई कुनै पनि घटना भने घट्यो नि है छन् है, अलिक कुनै पनि घटना घट्यो भने सहनै सक्दैन के फिमेलहरूले, म्याक्सिमम फिमेलहरूले सहनै सक्दैन है। के हो भने त्यही हुँदैन कि केटाहरू जस्तो कि यो कानबाट सुन्यो त्यो कानबाट हटाइदिन्छन् केटाहरूले, तर केटीहरूले त्यो कुराहरूलाई के हो भने मनमा राखेर त्यसलाई तीरलाई पहाड बनाएर मनमा खेलाइराखेका हुन्छ। यसलाई मलाई किन गरियो, यस्तो किन गरियो, न कसैसँग खान्छन् न भोग्छन् र रुमैमा के हुन्छन् भने एक्लै बसिराखेका हुन्छन्। के हो भने अनि लास्टमा के गर्छन् भने सुसाइड गर्छन्। तर ती केटीहरूलाई थाहा छैन है, के हो भने थाहा छैन के।
के हो भने एउटासँग के हो भने सम्बन्ध बिग्रियो वा कसैसँग केही बिग्रियो भने सुसाइडै गरिहाल्छन् है, या केही भयो भने है। लाइफमा जे हुन्छन् भने राम्रैको लागि हुन्छन् है, लाइफमा जे हुन्छन् भने राम्रैको लागि हुन्छन् भनेर एउटा कुरा बुझ्नुपर्ने हुन्छन् है। जब हामीलाई थाहा छन् है राधा कृष्णको लभ पुरा हुन सकेन भने हामीहरूको पुरा हुन सक्छन्। लैला मजनुको के हो भने लभ पुरा भएन भने हामीहरूको लभ पुरा हुन्छन्। के हो भने जे हुन्छ राम्रैको लागि हुन्छन्। त्यही भएर के हो भने जुनसुकै कुरा किन आउँछ, लाइफ छ भने विभिन्न प्रकारको समस्याहरू आउन सक्छन्, विभिन्न प्रकारको टेन्सनहरू आउन सक्छन्। जस्तै अहिले इक्जाम भइराखेका छन् भने इक्जाममा के हो भने फेल हुन सक्छन्। लोकसेवामा पास भएन भने किन लोकसेवा दुनियाँ संसार हो भने थोरै सोच्नुपर्छन् है। लोकसेवामा नाम निस्क्यो भने हामीले बाँच्न सक्छौँ भने र बाँच्छौँ, अरू नभयो भने हामी बाँच्न सक्दैनौँ र हामीसँग सिप छौँ है। एउटा कुरा बुझौँ, मेडिकल पर्सन तपाईँले मेडिकल पढ्नुभएका छन् भने कहिले पनि तपाईँ भोके बस्न सक्नुहुन्न। तपाईँले जुनसुकै हस्पिटलमा जानुहोस्, 10देखि 15 20 हजारदेखि मजाले कमाउन सक्नुपर्छन् है। धेरै जसो साथीहरूले के हो भने लोकसेवामा फेल भयो भने डिप्रेसनमा गइराखेका हुन्छन् है। डिप्रेसनमा जानुहुन्न है। झन् के हो भने बलियो बनेर आउनुपर्छन्, जस्तै सुकै समस्यासँग लड्नुपर्छन् है। त्यो कुरा बुझ्नुपर्छ। त्यही भएर के हो भने साथीहरू सुसाइड होइन है, त्यसको के हो भने प्रिभेन्सन अपनाउनु पर्छन् है। के हो भने प्रिभेन्सन अपनाउनु पर्छन् है। त्यही भएर के हो भने सुसाइड गर्ने होइन है। यसमा के हो भने सुसाइडलमा अहिले हामी सबै क्लास गरिराख्नु भएका छन्, सबैजना के हो भने 20 देखि 35 वर्षका युवाहरू छन् है। के हो भने हेरौँ त है, सबैभन्दा मोस्ट कमन कारण रहेका छन्। यो त दुःखको कुरा हो है। के हो भने दुःखको कुरा, यसलाई हामीले कम गर्नुपर्छन् है। के हो भने मोस्ट कमन कारण रहेका छन्। ल ठिक छन्। ल त्यसपछि अर्को के हो भने होमोसुसाइडल रहेका छन्। अरूलाई के हो भने मार्न थाहा नदिएर विषको सेवन गराउनुलाई के भन्छ होमोसुसाइडल भन्छन् है। जस्तै के हो भने 4-5 जनामा के हो भने साथीहरूमा के हो भने झगडा भयो भने त्यसलाई के गर्छन् भने पार्टीमा बोलाउँछन्, त्यसले खाने रक्सीमा के गरिदिन्छन् भने विष मिलाइदिन्छन् अनि त्यसलाई मार्न खोज्छन् भने त्यसलाई होमोसुसाइडल भन्छन् भनेर बुझ्नुपर्छन् है। के भन्छन् भने त्यसलाई होमोसुसाइडल भन्छन् भनेर बुझ्नुपर्छन् है। यति कुरा हामीले बुझ्नुपर्ने हुन्छन् है। त ल हामीले के के पढ्यौँ साथीहरू, पोइजन र पोइजन भनेको के हो है। त्यसपछि रुट अफ पोइजन है। रुट अफ पोइजनमा सबैभन्दा कमन कारण भनेको ओरल रुट इन्गेसन रहेका छन्। त्यसपछि पोइजनको कारणहरू के के छन् है। के हो भने पोइजनको कारणहरू के के छन् भने पोइजनको 3वटा कारण रहेका छन् भनेर बुझ्नुपर्छन् है। एउटा एक्सिडेन्टल के हो भने बच्चाहरूको लागि के हो भने सबैभन्दा कमन टाइपको रहेका छन्। त्यस्तै अर्को सुसाइडल सबैभन्दा कमन रहेका छन् है। त्यस्तै होमोसुसाइडल अरूलाई मार्नको लागि प्रयोग गरिन्छन् भनेर बुझ्नुपर्छन् है। के हो भने अरूको लागि मार्नको लागि प्रयोग गरिन्छन् है। र आजको लागि हामीले यति नै गर्छौँ है। के हो भने आजको लागि हामीले यति नै गर्छौँ। हजुर कुन फ्याकल्टी हो? म एचए हो है। म एचए पढेका छौँ है। ल आजको लागि हामीले यति नै गर्छौँ है। भोलिदेखि हामीले पोइजनको बारेमा छलफल गर्नेछौँ है। राम्रोसँग फेरि पोइजनको बारेमा डिटेल रूपमा पढ्नेछौँ। अर्को टपिक भ्याउँछौँ भने अर्को टपिक भ्याउँछौँ है। 9 बजिसकेका छन् है। आजको लागि हामीले यति नै गर्छौँ है। कसैलाई केही सोध्नु पर्नेछ भने सोध्न सक्नुहुन्छ, न त हामीले लिभ लिन्छौँ, बिदा लिन्छौँ। गुड नाइट साथीहरू है। सुसाइडलमा के हो भने एक्सिडेन्टलमा ओल्ड बुढोहरू पनि र बच्चा दुवै कमन हुन्छन् है। मान्छे बुढी के हो भने बुढो उमेर ढलिसकेपछि के हो भने उहाँलाई पनि के हो भने चिन्न गाह्रो हुन्छन्, के राखेका छ छैन भनेर चिन्न गाह्रो हुन्छन्। बुढो मान्छेहरूमा पनि के हो भने गाह्रो हुन्छन् है। ल हस्, बाई बाई है। कसैलाई केही सोध्नु पर्नेछ भने सोध्न सक्नुहुन्छ, न त बिदा लिन्छु। हस्, बाई बाई, गुड नाइट। त्यसपछि तपाईँको सायद अर्को क्लास हुनेछन् है। ल हस्, बाई बाई, गुड नाइट है।